ऐसेलु मिठो छ हौ साथीहरू।
चर्को न चर्को घाम लागिरहेछ, मलाई पसिनै पसिना पनि भइसक्यो। सो हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म घाँस काट्न जाँदैछु। आज चाहिँ एकदमै धेरै घाम लागिरहेछ क्या, टन्टलापुर घाम लागिरहेछ। सो हेर्दै गर्नुहोला अनि रमाइलो पनि गर्दै गर्नुहोला मेरो भिडियोलाई।
म चाहिँ अब घाँस काट्ने ठाउँमा आइपुगेँ। सो अब घाँस काट्नको लागि चाहिँ यो तार घेराभित्र पस्दैछु।
गाइस, म चाहिँ बाहिर नागेर आइसकेँ। यो मेरो दुईवटा बोरा यहाँ फालेको पनि बटुल्नु पऱ्यो। मेरो कचिया पनि उत्तानो परिरहेछ। सो घाँस चाहिँ आज कहाँनिर काटौँ त? माथि चाहिँ के हो? अबुई, ऊ त्यहाँ माथि एउटा चाहिँ उल्लु पनि हेरिरहेछ क्या मलाई। आमामा, कति मजाले हेरिराखेको। म केही गर्दिनँ हौ, हेरिबसेछ। सो अनि त्यो चाहिँ कागको गुर पनि रहेछ। यति धेरै झिक्रा भेला पारेर कागले त्यहाँ गुर पनि बनाएको छ। यहाँ चाहिँ इनार पनि रहेछ। इनार पनि सबै तार घेरा बनाएको छ होइन। यहाँभित्र पानी चाहिँ निकै गहिरो इनार छ, पानी पनि थोरै थोरै छ।
साथीहरू, अब म चाहिँ घाँस काट्न सुरु गर्दैछु।
साथीहरू, यहाँ चाहिँ ऐसेलु पनि पाकेछ। चर्को न चर्को घाम लागिरहेछ, मलाई पसिनै पसिना पनि भइसक्यो। सो ऐसेलु पनि खाइहालौँ नि त। कति धेरै घाम लागिरहेछ। गुलियो टेस्ट छ गाइस। गाइस, मैले चाहिँ यति ऐसेलु पनि भेला पारियो। सो अब चाहिँ यो पातमा राख्ने। कति राम्रो देखेको छ। फेरि पात पनि फेरि यस्तो पत्ता पनि राम्रो पाएको छु नि, फेरि टुप्पा च्याती गएको। ओ घामले त पसिनै पसिना भइहाल्यो होइन। अब चाहिँ एकछिन यहाँ शीतलमा बसेर ऐसेलु खाँदै बस्नु पर्यो होइन। अब होटेलमा बसेर चाहिँ टक्क प्लेटमा राखेर, होटेल के के भन्छ त्यो, सेकुवा कर्नरमा गएर टक्क यसरी तुतपिनले के भन्छ सेकुवा खाए जस्तो कल्पना गर्दै खानु पर्यो नि। हो, कति आनन्द छ गाइस शीतलमा त। आमामा, बाहिर घाम कति धेरै लागेको। अहिले यो रुखको छहारीमा बसेर ऐसेलु खाँदैछु। मिठो छ। यति धेरै। ला पातै पुवाल पर्यो। मिठो थियो गाइस। कतिखेर भारी पुऱ्याउनु होला है यस्तो गर्मीमा। म चाहिँ अहिले यहाँभित्र चाहिँ आराम गर्दैछु। सो गाइस, अब चाहिँ फेरि घाँस काट्नुपर्छ। कारै कारा पो छ त यहाँ त। आइयामा मारो क्या। म चाहिँ आज घाँस मसिनो हुन्छ होला, छोटो छोटो घाँस हुन्छ होला भनेर बोरा लिएर हिँडेको, तर घाँस चाहिँ एकदमै लामो लामो रहेछ क्या। अलिकति बोरामा भारी पार्न अलिकति असहज भयो। गर्मी भयो गर्मी, भगवान् कति खरो घाम लागिदिएको त। साथीहरू, मेरो घाँस चाहिँ घाम कडा भएको भएर होला सुकिसक्यो क्या, काट्दा काट्दै काट्दै गयो, राख्दै गयो, सुक्दै गयो क्या। आज चाहिँ मैले घाँस चाहिँ मसिनो छोटो छोटो मात्र पाइन्छ होला भनेर कल्पना गरेर चाहिँ बोरा मात्रै लिएर आएँ होइन। तर यो घाँस त मभन्दा नि लामो लामो क्या, कति धेरै हुर्केर बसेको रहेछ नि त। अनि अब चाहिँ बोरामा लाउने त कुरै भएन होइन। यसलाई चाहिँ अब कसो गरौँ त भन्दाखेरि चाहिँ म चाहिँ यसलाई चाहिँ पोका पार्दै अघिको म आएको डाँडा कटाइदिन्छु क्या, त्यो जालीभन्दा उता।
साथीहरू, म चाहिँ फेरि यो छोटो छोटो घाँस चाहिँ बोरामै लगाउँदैछु। अब चाहिँ बोरालाई डाँडा कटाउँदैछु है त। यहाँनिर चाहिँ एकदमै वेट थियो नि त बोराको, त्यही भएर एकदम गाह्रो हुँदैछ क्या। तिनचोटि फाल्दा पनि जाँदै छैन, बल्ल बल्ल गयो।
सो अब फेरि यो सानो सानो। गाइज, साथीहरू, यो चाहिँ ठुलो रहेछ क्या, गर्दैन त। कट्यो कट्यो। यस, सकियो गाइज। आम्मा, पसिनै पसिना पो भयो त। ला, कुरो लागेछ ला, यो कसरी निकाल्ने अब? आया, यसो त कपाल त लट्ट पर्छ त। मेरो घाँस त अनि यहाँ यसरी लडिरहेको छ नि त। एउटा त तल पुगेछ, एक पोका त यहाँ, अरू चाहिँ अल्झे छ, चार पाँच पोका चाहिँ। मजाले खाऊ, ठिकैको घाँस छ, तर आज चाहिँ तिन दुईलाई कराकुर मजाले खाने नि, फेरि छान्ने रहेन, मजाले खाने। सो गाइस, अब चाहिँ मैले घाँस पनि दिइसकेँ। आमामामा, कसरी खाएको तँलाई त। यहाँ यहाँले यहाँ यहाँ यसरी हिलोमा नदलिकन खान भनेको त। अब चाहिँ आनन्दको सास एकछिन फेरेर बस्नु पऱ्यो होइन। तर कुरो चाहिँ कति धेर लागेको छ क्या यहाँ गाइस, यो सबै कुरो। बाई बाई गाइस, आजको मेरो भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो सो प्रतिक्रिया दिनुहोला अनि सल्लाह सुझाव पनि दिनुहोला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने। नयाँ हुनुहुन्छ होइन, सबैजना नयाँ हो। मेरो युट्युब च्यानल चाहिँ भर्खर भर्खर अन्त मैले स्टार्ट गरेको, त्यही भएर। Bye bye.